हामी पहिलो पत्रुसमा छौँ।
And the theme of First Peter has been believers should follow Christ's example by joyfully enduring persecution.
र पहिलो पत्रुसको मुख्य विषयवस्तु, मुख्य प्रसङ्ग चाहिँ यो हो कि विश्वासीहरू जो सतावटमा परिरहेका छन् त्यो सतावटको माझमा पनि कसरी उनीहरू स्थिर भएर रहने।
So we understand it to be written by the Apostle Peter to the church around the 60s.
हामी यो जान्दछौँ कि पहिलो पत्रुसको पत्र चाहिँ येशू ख्रीष्टका चेलाहरूमध्येको एकजना प्रेरित जो पत्रुस थिए उनले करिब 60 को इस्वी सम्बततिर लेखेका हुन्।
So you can break the book down into about 5 different parts.
तपाईँले यो पहिलो पत्रुसको पत्रलाई पाँचवटा विभिन्न भागहरूमा यसलाई विभाजित गर्न सक्नुहुन्छ।
So in our first session together, we did chapter 1, verses 1 through 12.
पहिलोचोटि हामीले पहिलो पत्रुसबाट वचन सुन्दै गर्दाखेरि हामीले एक अध्यायको 1 देखि 12 पदलाई हामीले समेटेका थियौँ।
In our second section, we covered an exhortation to holiness in chapter 1, verse 13, all the way to chapter 2, verse 10.
दोस्रो खण्डमा चाहिँ हामीले दोस्रो पटक पहिलो पत्रुसबाट वचन सुन्दै गर्दाखेरि हामीले एक अध्यायको 13 पददेखि लिएर 2 अध्यायको 10 पदसम्मलाई हामीले पुरा गरेका थियौँ।
Third, we have Christians living as Christians in this world.
र तेस्रो भागमा चाहिँ हामीले पहिलो पत्रुसबाट सुन्दै गर्दाखेरि क्रिस्चियनहरू यस अहिलेको संसारमा कसरी जिउने भन्ने बारेमा हामीले सुनेका थियौँ।
So we are in this section right now. It's from chapter 2, verse 11 to 3:12.
र अहिले हामी त्यो खण्डमा छौँ कि क्रिस्चियनहरू यस संसारमा कसरी रहने, जुन तेस्रो भाग हो पहिलो पत्रुसको, जुन 2 अध्यायको 11 पददेखि लिएर 3 अध्यायको 12 पदसम्म छ र आज हामी यही बीचको खण्डबाट हेर्न गइरहेका छौँ।
Now we are going to break this section up into 4 parts because that's what happens in the Greek.
र यो खण्डलाई हामी चारवटा भागमा बाँडौँ। यो जुन तेस्रो खण्डको बारेमा हामीले कुरा गरिरहेका छौँ, 2 अध्यायको 11 पददेखि लिएर 3 अध्यायको 12 पदसम्म ग्रिकमा लेखिँदाखेरि यो चाहिँ चारवटा भागमा बाँडिएको छ र त्यसै हामी चारवटा भागमा बाँडेर हेर्दैछौँ।
Let's look at today's passage.
आजको पाठ चाहिँ हेरौँ न हामी सँगै। आजको पाठ चाहिँ रहेको छ
Chapter 3, verses 1 through 6.
3 अध्यायको 1 पददेखि लिएर 7 पदसम्म। यसरी लेखिएको छ, पत्नी हो, तिमीहरू पनि आफ्ना पतिका अधीनमा रहो र यसरी तिनीहरूले वचन पालन नगरे तापनि आफ्ना पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूका मनको परिवर्तन हुन सक्छ। तिमीहरूका जीवनको शुद्धता र श्रद्धा देख्दा तिनीहरूको परिवर्तन हुनेछ। केशको श्रृङ्गार, सुनको गहनापात र दामी वस्त्र तिमीहरूको बाहिरी सिँगार पटार नहोस्। तिमीहरूका भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाऊ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। किनकि यही किसिमले अघि अघि परमेश्वरमा आशा राख्ने पवित्र स्त्रीहरूले पनि श्रृङ्गार गर्थे र आफ्नो पतिका अधीनमा बस्थे। साराले जस्तै, जसले अब्राहमलाई स्वामी भनेर तिनको आज्ञा पालन गर्थिन्। यदि तिमीहरूले उचित काम गर्यौ र कुनै कुरामा भयभीत भएनौ भने तिमीहरू उनकै छोरीहरू ठहरिनेछौ। पति हो, त्यसै गरी आफ्ना पत्नीसँग विचारशील भएर बस र स्त्रीलाई अबला ठानी आदर गर्ने गर, किनकि तिमीहरू जीवनका अनुग्रहका साझेदार हौ। यस हेतुले कि तिमीहरूका प्रार्थनामा बाधा नपरोस्।
Now, in this third section that we're talking about, living as Christians in the world, from chapter 2:11 to 3:12, the main theme is 1 Peter 2:17.
यो जुन पाठ अहिले हामीले हेरिरहेका छौँ, जुन खण्ड हामीले हेरिरहेका छौँ, दुई अध्यायको 11देखि 3 अध्यायको 12 पदसम्मको यो तेस्रो भाग जुन छ पहिलो पत्रुसको पत्रमा, त्यो पाठभित्रको मुख्य प्रसङ्ग चाहिँ हामी 2 अध्यायको 17 पदलाई भन्न सक्छौँ।
So let's look at this, chapter 2, verse 17, because it's the main theme of this section.
यो खण्डको मुख्य प्रसङ्ग, मुख्य विषयवस्तु चाहिँ 2 अध्यायको 17 पद भएकोले एकचोटि हामी 2 अध्यायको 17 पद हेरौँ है त।
It says 4 things to us.
चारवटा कुराहरू भनिएको छ यहाँ।
Number 1, honor everyone.
पहिलो कुरा चाहिँ सबै मानिसहरूलाई आदर गर।
Love the family of God, the brotherhood.
जो परमेश्वरको परिवारका सदस्यहरू हुनुहुन्छ उनीहरूलाई प्रेम गर।
Fear God.
तेस्रो चाहिँ परमेश्वरसँग डराओ
And honor the emperor.
र चौथो चाहिँ राजाको आदर गर।
Now, the main theme then you can see here, we're going to look at this word honor.
र यो भित्रको एउटा मुख्य जुन शब्द छ आदर भन्ने शब्द, त्यो आदर भन्ने शब्दलाई हामी हेर्नेछौँ।
What does he mean by honoring?
आदर गर्नु भनेको चाहिँ के हो? आदर गर्नु भन्नाले हामीले के बुझ्ने?
It means to respect,
यसको अर्थ हो आदर गर्नु,
to show esteem towards or honor towards another,
अरू मानिसहरूलाई सम्मान गर्नु,
to hold in high regard,
उहाँहरूलाई चाहिँ उच्चको ठान्नु, माथि राख्नु,
to appreciate something,
उहाँहरूले जे गर्नुहुन्छ ती गरिएका कुराहरूको चाहिँ सराहना गर्नु,
to value someone.
कसैलाई मूल्यको ठान्नु, महत्त्वको ठान्नु।
That's the theme here.
अनि त्यो चाहिँ मुख्य प्रसङ्ग हामी यहाँनिर देख्न सक्छौँ।
So how should one honor?
त्यसो भए कसैले कसैलाई कसरी आदर गर्न सक्छ?
How should someone fulfill chapter 2, verse 17?
यो 2 अध्यायको 17 पद छ, त्यो 2 अध्यायको 17 पदलाई कसरी हामीले पुरा गर्न सक्छौँ,
He gives, again, four examples to help us understand what he means.
यो कुरालाई कसरी बुझ्ने भनेर यहाँनिर उदाहरण दिइएको छ।
We have instructions that we talked about last time concerning slaves.
यहाँनिर कसरी चाहिँ आदर गर्न सकिन्छ भन्ने उदाहरण दिएको मध्ये पहिले हामीले पहिलो पत्रुसबाट वचन सुन्दै गर्दाखेरि हेरेको थियौँ कि कसरी दासहरूले चाहिँ सेवा गर्ने, कमाराहरूले मालिकको सेवा गर्ने।
We did that last time, chapter 2, verse 18 to 25.
पछिल्लोचोटि हामीले वचन हेर्दाखेरि 2 अध्यायको 18 पददेखि तल हेर्दाखेरि चाहिँ कमाराहरूले आफ्नो मालिकको कसरी सेवा गर्नुपर्छ भन्ने बारेमा हेरेका थियौँ।
So today we're going to do the second two of these four.
चारवटा जुन कसरी आदर गर्न सकिन्छ भनेर पत्रुसले दिएका उदाहरणहरूमध्ये चारवटा मध्येको दुईवटा आज हामी हेर्न गइरहेका छौँ।
Chapter 3, verses 1 through 6 is practically how does one honor concerning wives.
र 3 अध्यायमा जुन व्यावहारिक उदाहरण बताइएको छ कसरी चाहिँ पत्नीहरूले आदर गर्ने भन्ने बारेमा 3 अध्यायमा यहाँनिर बताइएको छ।
Thirdly, chapter 3, verse 7, for husbands, how to honor.
र 3 अध्यायको 7 पदमा चाहिँ कसरी यो पत्नीको लागि मात्र होइन तर पतिले पनि आफ्नो पत्नीलाई कसरी आदर गर्ने भन्ने बारेमा बताइएको छ।
And then next time we will finish this section and we will summarize these three.
र अर्कोचोटि चाहिँ हामी यो तिनवटाको चाहिँ सारांश हेर्नेछौँ र यो तिनवटाको सारांश हेर्दै गर्दाखेरि यो खण्डलाई हामी समापन गर्नेछौँ अर्को पटक पहिलो पत्रुसबाट वचन सुन्दाखेरि चाहिँ।
But all four of these, all these roles, slaves, husbands, wives, everyone, how do they honor is the main key.
यहाँनिर चाहे कमाराहरू र मालिकको सम्बन्धमा होस्, चाहे चाहिँ पतिको सन्दर्भमा होस् वा पत्नीको सन्दर्भमा होस्, यो सबैको माझमा मुख्य विषयवस्तु, मुख्य प्रसङ्ग चाहिँ आदर भनिरहेको छ।
Anyone here play football?
कोही हुनुहुन्छ यहाँनिर जो फुटबल खेल्नुहुन्छ?
Yes, you play football.
Football खेल्नुहुन्छ तपाईँ?
What's the goal of football?
फुटबलको मुख्य लक्ष्य चाहिँ के हुन्छ?
So what's the goalie for? Does the goalie ever score a goal?
Football खेलमा चाहिँ लक्ष्य चाहिँ गोल हान्ने हुन्छ, तर के त्यो गोलकिपर जो बसेको हुन्छ, गोल रक्षक, रक्षक के भन्छ त्यसलाई, किपर, ओके, किपर बसेको हुन्छ, उसको काम चाहिँ के हुन्छ त्यहाँनिर?
Chapter 2, verse 17 is what we are to do, but we have different ways to do that, just as you have different players on a soccer or football team to do different roles to achieve the same goal.
जस्तो यो 2 अध्यायको 17 पदमा चाहिँ मुख्य लक्ष्य बताइएको छ। त्यो मुख्य लक्ष्य चाहिँ के हो भने आदर गर्नु। तर आदर कसरी गर्न सकिन्छ? जस्तो फुटबल खेलमा फरक फरक खेलाडीको फरक फरक भूमिका हुन्छ, त्यस्तै हाम्रो पनि फरक फरक भूमिका छ आदर कसरी गर्ने भन्ने बारेमा।
All must take their rightful place.
यो ठाउँमा चाहिँ सबैजनाले आफ्नो जुन सही स्थान हो त्यो सही स्थान लिन सक्नुपर्छ।
So we have this honoring,
यहाँनिर आदर गर्नु भनेर भनिएको छ हामीलाई, एकअर्कालाई भाइबन्धु जस्तै गरिकन प्रेम गर्नु।
loving each other, and then we have a command in verse 17, 2:17, to fear. What to fear? Fear what?
अनि यहाँनिर 17 पदमा अर्को आज्ञा पनि दिएको छ, डराओ भनेर। कसको डर मान्ने?
Chapter 2:17, what do we fear?
2 अध्यायको 17 पदमा के पाउँछौँ? कसको डर मान्नु भनेर भनिएको छ त्यहाँ?
Exactly. Amen.
परमेश्वरको डर मान्नु, ठिक त्यही नै हो। आमेन।
We only fear God.
हामी केवल परमेश्वरको मात्र भय मान्छौँ।
We don't fear the other team player. We fear the referee of the match who's going to give us the red card.
Football खेलको उदाहरण बताउने हो भन्दाखेरि चाहिँ हामी अर्को त्यो जो विपक्षी प्रतिस्पर्धी टिमको हुन्छ उनीहरूसँग डराउँदैनौँ। कोसँग डराउनु पर्छ भन्दाखेरि चाहिँ त्यो रेफ्री जो खेल खेलाउनलाई बसेको हुन्छ उसँग डराउनु पर्छ, किनभने उसँग रातो कार्ड हुन्छ, यदि गल्ती गर्यो भने उसले खेलबाट निकालिदिन्छ।
We honor everyone.
हामी सबै एकअर्कालाई आदर गर्छौँ।
We love our family in the church.
हामी चर्चभित्र भएका आफ्ना परिवारका सदस्यहरूलाई हामी प्रेम गर्छौँ।
We honor the emperor, the government.
हामी हाम्रो जो सरकारमा भएका व्यक्तिहरू छन् ती सरकारमा भएका अधिकारीहरूलाई पनि हामी आदर गर्छौँ।
But above all, we fear God.
तर यो सबैभन्दा पनि माथि हामी परमेश्वरको डर मान्छौँ।
As we all honor each other.
जस्तै हामी सबैजना एक अर्काको आदर गर्दछौँ।
Let's read Colossians chapter 3,
कलस्सी 3 अध्यायबाट पढौँ हामी,
verses 17 and 23.
पद 17 र 23। कलस्सी 3 को
17
17 र 23 यसरी लेखिएको छ, कुरा वा काम जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर।
and verse 20.
23मा
23.
तिमीहरू जे गर्छौ दिले ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै।
So God is first.
सबैभन्दा पहिलो स्थानमा चाहिँ परमेश्वर हुनुहुन्छ।
Now, in 1 Peter, we have four likewise statements here. Likewise, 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 likewise.
यहाँनिर चारवटा वाक्यांशहरूमा चाहिँ जस्तो गरी, जस्तो गरी, जस्तो गरी, जस्तो गरी भनेर यहाँनिर पहिलो पत्रुसमा भनिएको छ।
Slaves, likewise, slaves are to honor this way.
जस्तो कि कमाराहरू तिमीहरूले यस्तो गरिकन तिमीहरूले आफ्नो मालिकको सेवा गर।
Likewise, wives are supposed to honor this way.
अनि श्रीमतीहरूलाई, पत्नीहरूलाई, पत्नीहरू हो तिमीहरू यसरी आफ्ना पतिको आदर गर।
Likewise, husbands are to fulfill verse 17 this way.
अनि पद 17लाई आधार मानेर भन्ने हो भन्दाखेरि चाहिँ पतिहरू तिमीहरू पनि यसो गरिकन आफ्ना पत्नीहरूको आदर गर।
And likewise, we'll do next week another likewise. Four likewise.
र त्यस पछाडि अर्को जस्तो गरी भनेर भनेको छ, जुन चाहिँ हामी अर्को पटकमा हेर्नेछौँ।
Next time. So, for example, if the husband fulfills his role in verse 7,
यदि 3 अध्यायको 7 पदमा भने जस्तै पतिले यसो गरिकन आफ्नो भूमिका पुरा गर्छन् भनेदेखि
it would facilitate the wife fulfilling hers in verses 1 through 6.
अनि पत्नीहरूलाई पनि यदि पतिहरूले गरे भने पत्नीहरूलाई पनि जुन पद 1 देखि 6 सम्म भनिएको छ त्यसरी नै पत्नीहरूले पनि आफ्ना पतिको आदर गर्न सक्छन्।
Peter is saying the same thing Paul does in Ephesians 5.
एफिसी 5 अध्यायमा पावलले जे कुरा भन्छन् ठ्याक्कै पत्रुसले पनि त्यही कुरा यहाँ बताइरहेका छन्।
If he scores a goal in the match,
यदि यहाँ हुनुभएको एकजना खेलाडीले खेलमा चाहिँ त्यो गोल स्कोर गर्नुभयो भनेदेखि
it won't do much good if there's no goalie because they keep scoring lots of goals on the other end.
यदि अर्कोपट्टि चाहिँ आफ्नो रक्षा गर्ने गोलकिपर भएन भने यता गोल गरेर के गर्नु, उतापट्टि आफ्नो टिमले फेरि गोल खाएको खाइ गरिरहेको हुन्छ।
Each must do their part.
यो खेलमा भएका प्रत्येक खेलाडीहरूले आफ्नो आफ्नो भूमिका आफ्नो ठाउँबाट पुरा गर्नै पर्छ।
The call is for the community to each do their part, not only out of obedience to God, but to foster the same kind of obedience in each other.
यहाँनिर परिवारका सदस्यहरूलाई, परमेश्वरको परिवारका सदस्यहरूलाई चाहिँ केवल परमेश्वरको डर मान्ने र उहाँको आज्ञाकारी हुने मात्र होइन, तर एक अर्कामा सोही आज्ञाकारितालाई पुरा गर्नको निम्ति यहाँनिर आज्ञा दिइएको छ।
Again, we see the same thing in Paul in 1 Corinthians 12, 13 and 14.
पहिलो कोरिन्थी 12, 13 र 14 पनि पावलले मण्डलीका सदस्यहरूलाई यस्तै प्रकारको आज्ञा दिँदछन्।
All honor,
सबैले एकले अर्कालाई आदर गर्नुपर्छ,
all love equally.
सबैले एकले अर्कालाई समान रूपमा प्रेम गर्नुपर्छ।
But the goal is to give the greatest honor to God.
तर यसको मुख्य कुरा चाहिँ, मुख्य जोड चाहिँ के हो भन्दाखेरि यो सबै कुराहरूबाट परमेश्वरको आदर हुनुपर्छ।
So likewise, the striker scores goals. Likewise, the defender blocks goals. Likewise, the keeper makes sure he does his job.
जस्तो फुटबल खेलमा सबैभन्दा अगाडि अग्रपङ्क्तिमा भएको खेलाडीले चाहिँ आफ्नो टिमको निम्ति गोल गरिरहेको हुन्छ, त्यस्तै पछाडि बसेर रक्षा पङ्क्तितिर बस्नेहरूले चाहिँ गोल गर्न नदिकन रक्षा गर्नुपर्ने हुन्छ।
Now, in order to understand this Delicate passage we have today,
आजको निम्ति छुट्याइएको जुन यो पाठ छ, यो पाठलाई बुझ्नको निम्ति
I need to remind you of what we said last time.
योभन्दा अगाडिचोटि, योभन्दा अगाडिको खण्डमा हामीले के कुरा सिकेका थियौँ त्यो कुरालाई सँग राखेर हेर्नुपर्ने हुन्छ।
Because there's two things going on inside any biblical text.
कुनै पनि बाइबलीय खण्डभित्रमा दुईवटा कुरा सँगसँगै गइरहेका हुन्छन्।
The author is used by God to make references to what everybody else already knows.
परमेश्वरले चाहिँ यो लेख्ने लेखकलाई आफ्नो पाठकको निम्ति कुन कुरा बताउनु पर्ने हो, जो बाँकीहरूले जे कुरा बताइरहेका छन् त्यो कुरा बताउनको निम्ति प्रेरणा दिइराख्नु भएको छ।
Everyone here knows football.
सबैजनालाई फुटबल खेल थाहा छ यहाँ।
That's a reference. I'm using that as a reference to teach you something.
अनि त्यो खेललाई म एउटा उदाहरणको निम्ति प्रयोग गर्न गइरहेको छु तपाईँलाई बुझाउनको निम्ति।
But I don't want you to go home and think that this is all about football.
अनि यो चाहिँ नसम्झिनुहोस् कि फेरि फर्केर घरमा गएर आज त सबै वचन चाहिँ फुटबलकै बारेमा मात्र थियो।
So, biblical authors, by God's design, use references
यहाँनिर बाइबलीय लेखकहरूले पनि परमेश्वरको प्रेरणामा, परमेश्वरको अगुवाईमा चाहिँ अरू त्यो उदाहरणहरूलाई यहाँनिर प्रयोग गरेका छन्, खण्डहरूलाई प्रयोग गरेका छन्,
so they can make affirmations.
ताकि उनीहरूले जे कुरा बताउन गइरहेका छन् त्यो कुरालाई उनीहरूले चाहिँ अझ ढुक्क साथ भन्न सकुन्।
The affirmations are what God wants to say.
अनि त्यही कुरा नै जुन चाहिँ परमेश्वरले ठ्याक्कै भनेको चाहनुहुन्छ,
The audience already knows the reference,
यहाँनिर श्रोताहरूलाई त्यो विषयवस्तुको बारेमा अघिबाटै थाहा छँदैछ,
but they're listening to the messenger of God to get what is God's message affirmation.
तर त्यो आफूलाई थाहा भइरहेको कुरालाई अझ ढुक्क साथ यही नै हो भनेर लिनको निम्ति यी मानिसहरूले परमेश्वरले के भन्नुहुन्छ भनेर ती लेख्ने व्यक्तिहरूद्वारा अझ ढुक्क साथ सुनिरहेका छन्।
In the reference, there's no new information. Everybody sabai tata.
यदि त्यस्तो खालको स्रोत सामग्रीहरूको प्रयोग गर्ने हो भन्दाखेरि चाहिँ केही पनि त्यसमा नयाँ कुरा आउँदैन, सबै कुरा थाहा छ, पहिलेदेखि नै जानेकै कुरा हो।
So what we're trying to do is look for God's affirmations in His Word.
तर त्यसमा हामी के कुरा हेरिरहेका छौँ भन्दाखेरि परमेश्वरले के भन्नुहुन्छ, कुन कुरा चाहिँ दिइराख्नु भएको छ, ढुक्क साथ हामीले लिनुपर्ने कुरा चाहिँ के हो भन्ने कुरा बताइरहेको हुन्छ।
Don't get the two mixed up.
यो सबै कुरालाई फेरि एकै ठाउँमा मिसाएर नहेर्नुहोस्।
We talked about slaves last time.
पहिले हामीले कमाराहरूको बारेमा सुनेका थियौँ।
Everybody knows what a slave is in Peter's day, so that's a reference.
पत्रुसको दिनमा कमाराको उदाहरण दिँदै गर्दाखेरि कमाराहरू को हुन्थे भन्ने बारेमा हामीलाई थाहा छ, त्यो चाहिँ एक उदाहरणको रूपमा यहाँनिर बताइएको छ।
Now, when was I here last month? Untine?
पछिल्लोचोटि कहिले आएर मैले वचन प्रचार गरेको थिएँ, कसैलाई थाहा छ?
Did anybody you go out and buy you a slave?
कोही तपाईँले गएर बाहिर बजारमा चाहिँ कमारालाई किन्नुभयो मूल्य चुकाएर?
No.
अह, हामी किन्दैनौँ अहिले।
God's not affirming slavery. He doesn't affirm that.
परमेश्वरले चाहिँ यो जुन कमारा मानिसलाई चाहिँ कमाराको रूपमा किनबेच गर्ने चलन छ, यसलाई उहाँले स्वीकार गर्नुहुन्न, त्यो उहाँले मान्नुहुन्न।
He's merely referring to something that everybody already knows.
तर यहाँनिर बताएको उदाहरण चाहिँ के हो भन्दाखेरि गएर कमारा चाहिँ किन्नुपर्छ भन्ने बारेमा होइन, तर चाहिँ त्यो उदाहरण सबै हामीलाई थाहा छ, त्यस कारणले गर्दाखेरि यहाँ प्रयोग गरिएको छ।
But since slavery exists in the first century, Peter can use that to affirm something far greater.
अनि पत्रुसको दिनमा चाहिँ कमाराहरू राख्ने चलन थियो, त्यसै कारण पत्रुसले यो उदाहरणको रूपमा प्रयोग गरेका छन् ताकि यसले जे कुराको अर्थ दिनुपर्ने हो ठ्याक्कै त्यो अर्थ बुझाउन सकिन्थ्यो।
Remember, Peter is trying to get them to understand God's affirmations.
याद गर्नुहोस् कि पत्रुसले चाहिँ परमेश्वरले के कुरा बताउँदै हुनुहुन्छ त्यो कुरालाई अझ सुनिश्चित गर्दैछन्।
I could use another example.
म अर्को एउटा उदाहरण पनि प्रयोग गर्न सक्छु।
Divorce.
Divorce or divorce?
Divorce, divorce.
Okay, विवाह विच्छेद, सम्बन्ध विच्छेद, पार।
The religious leaders go to Jesus in Matthew 19 and say, hey, God affirms divorce, right?
अनि मत्ती 19 अध्यायमा यहुदी धर्मगुरुहरू चाहिँ येशू कहाँ जान्छन् र उनीहरूले भन्छन् कि यो विवाह विच्छेद वा पारपाचुके वा सम्बन्ध विच्छेद जे भने पनि यो चाहिँ परमेश्वरले अनुमति दिनुहुन्छ होइन भनेर उनीहरूले सोध्छन्।
What I'm asking you is, divorce, is it a reference or an affirmation?
मैले तपाईँलाई बताइरहेको कुरा चाहिँ यहाँनिर सम्बन्ध विच्छेदको प्रसङ्ग चाहिँ एउटा उदाहरणको लागि हो,
See, the leaders of Jesus' day assumed it was God's affirmation.
किनभने येशू ख्रीष्टको दिनमा चाहिँ धार्मिक अगुवाहरूलाई के लागेको थियो भन्दाखेरि चाहिँ यो सम्बन्ध विच्छेद त परमेश्वरले अनुमति दिनुहुन्छ नि,
You know, like the Muslim, right?
जस्तो मुस्लिमहरूको लागि
The wrong text when you've got too much Roxy and you get divorced. Talk, talk, talk.
बुझ्नुभयो? रक्सी खाएको सुरमा चाहिँ अब रक्सी खाएर आइरहेको छ, मातिरहेको छ, होसमा छैन भन्न खोजेको चाहिँ। अनि तीनचोटि चाहिँ तलाक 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 भन्यो भने सिद्धियो, सम्बन्ध विच्छेद भयो। अब
That's not what God is saying.
परमेश्वरले यो कुरा भनिराख्नु भएको छैन।
Jesus says divorce was not from the beginning.
येशूले भन्नुहुन्छ यो सम्बन्ध विच्छेदको परिपाटी चाहिँ सुरुदेखि राखिएको थिएन।
But Jesus, Moses' sister Miriam, Didi, got leprosy for not allowing him his divorce.
के भने बुझ्नै गाह्रो भयो फेरि।
Miriam.
ओके, मोसाको दिदी मिरियमलाई चाहिँ
Catch, catch, gun, gun.
धेरै गनगन गरेको कारणले गर्दाखेरि, कचकच कचकच गरेको कारणले गर्दाखेरि चाहिँ उनलाई के भएको थियो अरे, कुष्ठरोग लागेको थियो।
Moses got a divorce. It got to be okay, right?
अनि त्यो गनगन गरेको कारण चाहिँ मोसाको विरुद्धमा थियो र परमेश्वरले ल ठिक छ, त्यसो भएदेखि तिमीहरूको यो हृदयको कपटीपनाको लागि ल ठिक छ, अब सम्बन्ध विच्छेद गर्न सक्छौ।
God understands the real world.
त परमेश्वरले वास्तविकतालाई चाहिँ बुझ्नुहुन्छ अनि त्यस पछाडि चाहिँ सम्बन्ध विच्छेद हुन्छ।
Divorce happens. It's a reference.
तर यो सम्बन्ध विच्छेदको कुरा चाहिँ एउटा उदाहरण हो,
It's not what God affirms.
परमेश्वरले यसको लागि अनुमति दिनुहुन्छ भन्ने होइन।
One more quick example.
अर्को एउटा छोटो उदाहरण,
Paul talks about leaven, raising the atta, the maida, raising it up leaven as sin, and Jesus describes it as the church.
के भन्ने फेरि अब यो Record गरेको युट्युबमा नजाला जस्तो छ आज फेरि।
Did you read the slides? Matthew 13:33, leaven is good, the church. 1 Corinthians 5:7, leaven is sin.
के भने के खमिरी भन्छ होइन, खमिरलाई चाहिँ एउटा चर्चको उदाहरणको लागि प्रयोग गरिएको छ पहिलो कोरिन्थी 5 अध्यायको 7 पददेखि तल। अनि त्यसले चाहिँ सम्पूर्ण मण्डलीलाई चाहिँ के भने मण्डलीभित्र पाप ल्याउँदछ, त्यसले सम्पूर्ण मण्डलीलाई चाहिँ खमिर हालेको बनाउँदछ एउटा पापको कारणले गर्दाखेरि।
So, throughout the Bible, divorce is mentioned in Moses' life. In Jeremiah, God is wanting to get a divorce from Israel. In Hosea, God commands Hosea not to divorce. It's used different ways, different places in the text.
यो सम्बन्ध विच्छेदको कुरालाई चाहिँ बाइबलको विभिन्न खण्डमा विभिन्न तरिकाले उदाहरणको रूपमा प्रयोग गरिएको छ। मोसाको दिनमा मानिसको हृदयको गनगन कप्टीपनाको कारणले गर्दाखेरि अनुमति दिनुभयो। यर्मियाको दिनको कुरा गर्यो भन्दाखेरि परमेश्वरले म अब इस्राएलसँग सम्बन्ध विच्छेद गर्छु भनेर भन्नुहुन्छ। फेरि होसेको पुस्तकमा आउँदाखेरि परमेश्वरले चाहिँ होइन, व्यभिचारी स्त्री नै भए तापनि तैँले सम्बन्ध विच्छेद गर्न मिल्दैन, त्यस आफ्नो पत्नीलाई नछोड भन्नुहुन्छ। यसकारण यो सम्बन्ध विच्छेदको कुरालाई चाहिँ के भने पटक पटक ठाउँ ठाउँमा बाइबलको खण्डहरूमा उदाहरणको लागि प्रयोग गरिएको छ।
So, my point being is,
मैले भन्न खोजेको कुरा चाहिँ यो हो कि
when Jesus said the only reason a person can get a divorce is he's not making a rule that applies all the time.
यो सम्बन्ध विच्छेदको कुरा पनि येशू ख्रीष्टले यहुदी धर्मगुरुहरूलाई भन्नुभएको कुरा चाहिँ कुनै पनि कुरा एकपटक दिएको कुरा चाहिँ त्यो सधैँको निम्ति एक सिद्धान्तको रूपमा पालन गर्नको लागि थिएन।
One has to see Jesus' comments in context.
अनि येशू ख्रीष्टले जे कुराको टिप्पणी गरिराख्नु भएको थियो त्यो कुरालाई त्यही समयको सन्दर्भसँगबाट जोडेर हेर्नुपर्ने हुन्छ।
We'll get back to that in a moment.
हामी एकैछिनपछि त्यो ठाउँमा फेरि फर्किन्छौँ।
Remember, chapter 3, verse 1, likewise.
3 अध्यायको 1 पदमा यहाँनिर तपाईँले हेर्नुभयो भन्दाखेरि चाहिँ पत्नीहरूलाई भनिएको छ, तिमीहरूले पनि आफ्नो पतिको अधीनमा रहेर यसरी नै तिनीहरूको वचन पालन गर।
What was Peter's affirmation to slaves?
पत्रुसले कमाराहरूलाई के कुरा भनिरहेका थिए?
He rose the slave up to be above all evil and asked them to do everything for God.
कमाराहरूको सन्दर्भमा कुरा गर्दाखेरि पत्रुसले कमाराहरूलाई भनिरहेको कुरा चाहिँ सायद मालिकहरूले जतिसुकै दुष्टता वा खराबी गरे तापनि त्यो सबै कुराको माझमा तिमीहरू त्योभन्दा माथि उठेर आफ्नो मालिकहरूको आदर गर।
He told slaves, live above your masters because you actually are owned by God.
कमाराहरू, तिमीहरू चाहिँ आफ्नो मालिकलाई आदर गर्ने कुरामा आफ्नो जीवनद्वारा उनीहरूभन्दा माथि रहो, किनभने तिमीहरू चाहिँ परमेश्वरका मानिसहरू हौ।
Likewise, Peter wants to do the same thing for the ladies.
यसरी नै पत्रुसले चाहिँ दिदीबहिनीहरूको लागि यही कुरा बताइरहेका छन्। तिमीहरूले चाहिँ के गर्नुपर्छ, यसरी नै तिमीहरूले यसो गर भनेर पत्रुसले यहाँ भनिरहेका छन्।
In both cases,
दुवैवटा सन्दर्भमा
he advocates submission to authority for the sake of witnessing.
यहाँनिर यो दुवै, चाहे कमराहरूको कुरा होस् चाहे पत्नीहरूको कुरा होस्, दुवैमा पत्रुसले सुसमाचारको गवाईको निम्ति तिमीहरू के हुनुपर्छ भनेर भनिरहेका छन्। सुसमाचारको गवाईको निम्ति
Now I might add, wives are to submit to husbands.
किन आफ्नो पतिहरूको अधीनमा बस्नुपर्छ त?
All husbands?
के सबै पतिहरूको अधीनमा बस्छ भनेर भनेको हो त?
If we carefully look at this text, it's to husbands who are not obeying the word of God.
यहाँनिर कुन पतिको अधीनमा बस्नुपर्छ भनेर यहाँनिर पत्रुसले भनिरहेका छन् भन्दाखेरि चाहिँ त्यस्तो पतिको अधीनमा जुन पति चाहिँ परमेश्वरको वचनप्रति आज्ञाकारी छैनन्, उनीहरूको अधीनमा पनि तिमीहरू बस भनेर भनिरहेका छन्।
Most likely this is talking about husbands who are not saved.
एकदमै कस्तो देखिन्छ भन्दाखेरि यो सन्दर्भमा रहेर हेर्दाखेरि चाहिँ यस्तो पतिको बारेमा पत्रुसले कुरा गरिरहेका छन् जो पतिहरू चाहिँ विश्वासीहरू होइनन्।
In the early church, they did not want to be seen by the government as being rebellious or subversive.
पहिलो शताब्दीमा हामीले हेर्दाखेरि
Subversive.
क्रिस्चियनहरू चाहिँ आफ्नो सरकारको विरुद्ध गर्नु हुँदैन, विरुद्धमा जानु हुँदैन भन्ने खालको बुझाइ थियो।
If wives or slaves are seen as revolting against Roman rule,
यदि चाहे कमाराहरू हुन् वा पत्नीहरू हुन् जो रोमी साम्राज्यको यदि विरोध गर्छन् भनेदेखि
it would prevent the gospel from being allowed to transform society.
यसले चाहिँ समाजलाई रूपान्तरण गर्नको निम्ति सुसमाचारको लागि एउटा बाधा बन्दथ्यो।
Let's look at that again. Read verse 3, chapter 3, 1.
फेरि पनि यसलाई हेरौँ हामी 3 अध्यायको 1 पदमा, पत्नी हो तिमीहरू पनि आफ्ना पतिका अधीनमा रहो, यसरी तिनीहरूले वचन पालन नगरे तापनि आफ्नो पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूका मनको परिवर्तन हुन सक्छ।
What does he say here? So that even if some who do not obey the word, that they might be won without a word, but by the conduct of their wives.
यहाँनिर भनिरहेको कुरा चाहिँ तिमीहरूका पतिहरू विश्वासी छैनन् होला, उनीहरू आज्ञा पालन गर्दैनन् होला, तर उनीहरू यसरी चाहिँ वचन पालन गर्ने वा आज्ञाकारी बन्न सक्छन् कि तिमी पत्नीहरूको आचरणले गर्दा उनीहरूको जीवन परिवर्तन हुन सकोस्।
Peter is addressing women married to men who are not listening to God's word or preaching.
पत्रुसले चाहिँ यस्तो खालको पतिहरूको बारेमा यस कुरा गरिरहेका छन्, ती पत्नीहरू जसको पतिहरू चाहिँ परमेश्वरको वचन सुन्ने वा पालन गर्ने पतिहरू थिएनन्।
Ladies, if your husband won't listen to God, he's definitely not going to listen to you.
त दिदीबहिनीहरू यो कुरा याद गर्नुहोस्, यदि तपाईँको पतिले यदि परमेश्वरको कुरा सुन्नुहुन्न भने यो कुरामा ढुक्क हुनुहोस्, तपाईँको पतिले तपाईँको कुरा पनि सुन्नुहुन्न।
Kutch, kutch, gun, gun won't work.
जतिसुकै तपाईँले कचकच वा गनगन गरे तापनि त्यसले पतिलाई परिवर्तन गर्न सक्दैन।
Nothing you say will change your husband. It's not what you say like the politicians. It's what you do that matters.
तपाईँले जतिसुकै भने तापनि, जतिसुकै कचकच गरे तापनि, जतिसुकै गनगन गरे तापनि, जस्तो राजनीतिक भाषणहरूले काम गर्दैन त्यस्तै तपाईँले जतिसुकै भने पनि परिवर्तन हुन सक्दैन जबसम्म तपाईँको आचरणले उसलाई परिवर्तन गर्न सक्नुहुन्न।
Remember, she is submitting to God.
याद गर्नुहोस्
The wife is submitting to God
कि पत्नीले चाहिँ परमेश्वरको पत्नी चाहिँ परमेश्वरको अधीनमा हुनुहुन्छ।
by preaching through her works so that her husband will also submit to God.
आफ्नो जीवनको आज्ञा पालनद्वारा सुसमाचार प्रचार गर्नुहोस् ताकि त्यसद्वारा चाहिँ आफ्नो पतिले परमेश्वरको वचन सुन्ने मौका पाउनुहुन्छ।
Paul says the same thing in 1 Corinthians chapter 7, verses 12 through 16.
पहिलो कोरिन्थी 7 अध्यायको 12 पददेखि 16 पदमा, पहिलो कोरिन्थी 7 अध्यायको 12 पददेखि 16 पदमा पावलले पनि कोरिन्थीको मण्डलीलाई यही कुरा भन्दछन्।
And it is talking about one's moral conduct.
त्यहाँनिर पावलले कुरा गरिरहेको चाहिँ नैतिक आचरणको बारेमा कुरा गरिरहेका छन्।
Let's just take 1 Corinthians 7:16 as our example.
एउटा उदाहरणको लागि पहिलो कोरिन्थी 7 अध्यायको 16 पदलाई लिउँ हामी। 16 पदमा, हे पत्नी तिमीलाई के थाहा, सायद तिमीले आफ्ना पतिलाई बचाउन सक्छौ कि, अथवा हे पति तिमीलाई के थाहा, सायद तिमीले आफ्नो पत्नीलाई बचाउन सक्छौ कि।
So the wife saves the husband not by what she says, but what she does, causing him to repent. And he, like her, submits himself to God.
यदि चाहिँ पत्नीहरूले आफ्नो बोलीद्वारा होइन, आचरणद्वारा, के थाहा होइन, आफ्नो आचरणद्वारा परिवर्तन गरेर उनलाई परमेश्वरको वचनको आज्ञाकारी बनाउन सक्छन्।
Now let's go back to 1 Peter chapter 3, verse 4.
पहिलो पत्रुस 3 अध्यायको 4 पदमा हामी जाउँ।
It talks here, Peter says, the wife through a gentle and quiet spirit.
यहाँनिर पत्नीहरूको भित्री हृदयमा चाहिँ भलो र शान्त हुने कुरा गरिएको छ।
Remember, the husband's not listening to God or his word or the preacher or the apostle.
याद गर्नुहोस् कि पतिहरू चाहिँ पत्नीको कुरा सुनिरहेका छैनन्, सुसमाचार पनि सुनिरहेका छैनन्, चाहे प्रेरितहरूले प्रचार गरेको सुसमाचार नै किन नहोस् त्यो पनि उनीहरूले सुनेर विश्वास गरिरहेका छैनन्।
If she's a new believer, he's not going to understand this new religion, Christianity. What is it?
यो क्रिस्चियन विश्वास भनेको चाहिँ एउटा नयाँ धर्म कहाँबाट आएको होइन, यो चाहिँ के हो, किन विश्वास गर्ने भन्ने लाग्छ।
I'm not sure 100% of the Nepali context, but you are. But in the first century, becoming a Christian brought you way down in society.
Nepali सन्दर्भमा, नेपाली समाजमा के हुन्छ भन्ने कुरा ठ्याक्कै म भन्न सक्दिनँ, तर पहिलो शताब्दीको सन्दर्भको कुरा गर्ने हो भनेदेखि चाहिँ यदि कसैले विश्वास गर्यो भने समाजमा उसको स्थान चाहिँ जुन थियो त्योबाट खसेर एकदमै तल्लो स्थानमा आउँदथ्यो विश्वास गरेको कारणले गर्दाखेरि।
You would lose any respect you had in the community when you became a Christian.
समुदायमा चाहिँ तपाईँले जुन पनि आदर वा सम्मान पाउनुभएको छ त्यो चाहिँ क्रिस्चियन भएको कारणले गर्दाखेरि त्यो सबै गुमाएर एकदमै तल्लो स्तरमा आउनु पर्दथ्यो।
Business deals are done via the temple and its sacrifice.
किनभने त्यतिखेरको समयमा चाहिँ यदि कुनै पनि व्यवसायको कुराहरूलाई पक्का गर्नु पर्यो भन्दाखेरि चाहिँ मन्दिरमा गरिएको बलिदानद्वारा चाहिँ पक्का गरिन्थ्यो।
The fact that these two are still husband and wife is a very good thing.
यो मुख्य कुरा चाहिँ यी दुईजना चाहे विश्वास गरेका र नगरेका दुवैजना चाहिँ जे भए तापनि उनीहरू पति पत्नी नै छन्।
The pagan husband hasn't divorced the Christian wife.
अविश्वासी श्रीमानले चाहिँ विश्वास गरेको कारणले गर्दाखेरि आफ्नो पत्नीलाई पारपाचुके दिइरहेका छैनन्।
So he's open to what God is doing in her life.
यहाँनिर चाहिँ परमेश्वरले त्यो मौका खोलिदिँदै हुनुहुन्छ कि जुन काम परमेश्वरले पत्नीको जीवनमा गर्नुभएको छ त्यसबाट नै पतिको निम्ति ढोका खुल्दैछ।
Again, Paul in 1 Corinthians 7 says, you don't have to leave a pagan husband. Win him by the way you live.
पहिलो कोरिन्थीमा पनि पावलले त्यही कुरा भनिरहेका छन् कि यदि विश्वास नगरेको पति छन् भनेदेखि उनलाई नत्याग, के थाहा होइन तिमी आफ्नो आचरणले उनलाई परिवर्तन गर्न सक्छौ कि।
Remember, Peter is addressing wives.
याद गर्नुहोस् यहाँनिर पत्रुसले पत्नीहरूलाई सम्बोधन गरिरहेका छन्।
I haven't got to you guys yet, husbands.
अहिले पतिहरू पर्खेर बसिराख्नु होला, त्यहाँसम्म म पुगिसकेको छैन अहिलेसम्म।
You're next.
पतिहरूको पालो आउँदैछ एकैछिनपछि।
We're talking to the wives.
अहिले पत्नीहरूको बारेमा यहाँनिर कुरा भइराखेको छ।
What can the wife do when her pagan husband won't become a Christian?
यदि विश्वास नगरेको पतिले विश्वास गरेनन् भने पत्नीलाई के गर्ने त?
One must preach by the way one lives.
जस्तो आफ्नो जीवन जिउँछौँ त्यो जीवन जियाइद्वारा सुसमाचार प्रचार गर्नु पर्यो।
The husband, the pagan, is not going to read this. The husband, the pagan, is going to read this.
यदि श्रीमान विश्वासी हुनुहुन्न भनेदेखि उहाँ अविश्वासी श्रीमानले यो बाइबल पढेर विश्वास गर्नुहुन्न, तर तपाईँको जीवन, तपाईँको आचरणलाई पढेर चाहिँ उहाँले विश्वास गर्न सक्नुहुन्छ।
Paul says in Romans 12:21 that we must overcome evil by good, not by evil.
रोमीको पत्र 12 अध्यायको 21 पदमा पावलले रोमीहरूलाई भन्दछन् कि तिमीहरूले चाहिँ खराबीलाई भलाइले जित, खराबीलाई खराबीले जित्न सकिँदैन, खराबीलाई भलाइले जित्नु पर्यो।
When the husband is evil, the wife is to be good, to be like Christ, in order to preach the gospel through that goodness.
यदि पति चाहिँ दुष्ट छन्, उनी खराब छन् भनेदेखि छोड्ने होइन, तर चाहिँ उनलाई आफ्नो आचरणद्वारा परिवर्तन गर्नु पर्यो।
Now, what is clear in first century Rome, it's a patriarchal society.
एउटा कुरा स्पष्ट छ कि पहिलो शताब्दीको रोमी संसार चाहिँ के भन्छ, पितृसत्तात्मक होइन, पुरुष प्रधान समाज थियो।
Much like Nepal is still today, right?
आज नेपाल पनि लगभग त्यस्तै छ होइन, त्यति धेरै फरक छैन।
Not much difference. It is to this audience which the Holy Spirit, by the Apostle Peter, wants to speak.
यहाँनिर परमेश्वरको वचनद्वारा चाहिँ प्रेरित पत्रुसले यो कुरा भनिरहेका छन् कि
Remember, Peter is a married fisherman.
याद गर्नुहोस्, पत्रुस को थिए? उनी केवल एउटा माछा मार्ने व्यक्ति मात्र होइन।
He has a mother-in-law, right? Jesus heals her. I don't know if Peter said amen or not.
पत्रुसको सासू एकपटक के बिरामी थिइन्, यसोले उनलाई निको पार्नुभयो। थाहा छैन पत्रुसले आमेन भने कि भन्नु त्यतिखेर।
But ladies,
दिदीबहिनीहरू,
who did Jesus first reach out to as the resurrected Lord?
पुनरुत्थान हुनुभएको प्रभु येशूलाई सबैभन्दा पहिले कसले भेटेका थिए?
Did he first knock on the Apostle Peter's house and say, I'm alive?
उहाँ के पत्रुसको घरमा ढोकामा गएर चाहिँ ढोका ढकढक्याएर म अब जीवित भएर आएँ भनेर भन्नुभयो उहाँले?
Peter was Bartimaeus. Peter rebelled. Peter was hiding. It's to the women the gospel was first preached.
बुझ्नुभयो होला होइन? पत्रुस बदमास थिए होइन, डरपोक। उनी कहाँ लुकेर बसिरहेका थिए, कातर जस्तै कहाँ लुकिरहेका थिए। प्रभु येशू जब पुनरुत्थान हुनुभयो सबैभन्दा पहिले स्त्री कहाँ देखा पर्नुभयो? पहिलो सुसमाचार चाहिँ त्यो पुनरुत्थानको सुसमाचार स्त्रीहरूलाई प्रचार गरिएको थियो।
So what is God affirming here?
परमेश्वरले के कुरा चाहिँ यहाँनिर देखाउँदै हुनुहुन्छ?
They already know. You already know in Nepal. It's a patriarchal society. He's not affirming, wives, submit to your husband.
यो चाहिँ पुरुष प्रधान भएको कारणले गर्दाखेरि चाहिँ पत्नीहरू तिम्रो पतिको अधीनमा बस भनेर भनिएको होइन।
We talk about Abraham and Sarah, right? Call him Lord.
यहाँनिर हामी अब्राहम र साराको उदाहरण देख्न सक्छौँ कि साराले आफ्नो पतिलाई स्वामी भनेर भनेकी थिइन्।
Sarah obeyed Abraham.
साराले आफ्नो पतिले जे भन्छन् त्यो कुरा चाहिँ हुन्छ, हजुर मालिकले जे भन्नुभयो म त्यही मान्छु भनेर उनले मानिन्। कहिले कहिले
Tell him you're my sister, not my wife. Twice!
अब्राहमले दुई पटकसम्म सारालाई के भनेको थियो भन्दाखेरि नयाँ देशमा जाँदाखेरि त्यहाँको मान्छेहरूसँग डराएर चाहिँ मेरो पत्नी हो भनेर नभन्नु है, मेरो बहिनी हो भनेर भन्नु, किनभने सारा अत्यन्तै सुन्दरी थिइन् होइन। अनि अब्राहम डराएर चाहिँ तिमीले चाहिँ म अब्राहमको बहिनी हुँ भनेर भन्नु भनेर भनेका थिए दुई पटक।
Peter knows sometimes men make mistakes.
पत्रुसलाई थाहा छ कतिचोटि मानिसहरूले चाहिँ गल्ती गर्ने गर्छन् होइन, मान्छेले सधैँ एकदमै सिद्ध निर्णय गर्दैनन्, उनले गल्ती गर्छन्।
I saw on the YouTube the goalie that went to get a glass of water and they scored the goal because he was Bartimaeus.
मैले फुटबल हेर्दाखेरि कहिलेकाहीँ यस्तो देखेको छु कि गोलकिपर चाहिँ त्यहाँ गोल रोक्न बस्नुपर्ने, गएर उता साइडमा गएर पानी पिउन थाल्छ, त्यही बेलामा गोल खान्छ। बदमास होइन, त्यो जे गर्नुपर्ने त्यो काम गरिरहेको छैन।
This is a team sport. We're all trying to honor each other. We're all trying to love each other. We're all trying to obey the government, but we want to fear God.
यो चाहिँ एउटा सामूहिक खेल जस्तो हो। हामी सबैले एकअर्काको भूमिका पुरा गर्छौँ, एकले अर्कालाई प्रेम गर्छौँ, एकले अर्कालाई आदर गर्छौँ, तर यो सबै कुराद्वारा अन्त्यत परमेश्वरको भय मानिरहेको हुन्छ हामीले।
All must be understood in their context.
यो सबै कुरालाई हामीले सन्दर्भबाट बुझ्नुपर्छ।
Slaves, wives, and husbands, we're all trying to achieve the same goal.
यो चाहे कमाराहरू हुन्, चाहे पत्नीहरू हुन्, चाहे पतिहरू हुन्, यी सबैले आफ्नो भूमिका पुरा गर्दै गर्दाखेरि जुन समूहले जुन लक्ष्य प्राप्त गर्नुपर्ने हो त्यसैको निम्ति काम गरिरहेका छन्।
Peter is not trying to put the wife in the rightful place. Submit to your husband.
पत्रुसको आशय चाहिँ यो होइन कि पत्नीहरू तिमीहरूले आफ्नो पतिको आदर गर भन्दाखेरि यहाँ तल आफ्नो खुट्टामा पैतालामा बस, तिमीहरू पत्नीहरू तल बस्नुपर्छ भनेर भनेको होइन।
Ladies, look at our passage. What is Peter trying to affirm?
दिदीबहिनीहरू, तपाईँले यो खण्डमा हेर्नुहोस्, यहाँनिर पत्रुसले कुन कुरा चाहिँ बताइरहेका छन्।
The husbands can't hear God.
पतिहरू चाहिँ कस्ता छन् भन्दाखेरि उनीहरू परमेश्वरको वचन सुन्दैनन्, कान यहाँ बन्द गरेर अह म सुन्दिनँ भनेर बसिरहेका छन्।
They get one verse. One verse.
उनीहरूको लागि एउटा पद मात्र दिएको छ यहाँ।
The women, they have to talk more, right? They get 6 verses.
पत्नीहरूको बारेमा यहाँ 1 देखि 6 पदसम्म कुरा गरिएको छ, किनभने यो सन्दर्भमा हेर्दाखेरि पनि कुन पतिहरूको बारेमा कुरा गरेको छ भन्दा जसले विश्वास गरेका छन्, एउटा पद मात्र, 7 पदमा मात्र पतिहरूको बारेमा कुरा गरेको छ, तर 1 देखि 6 पदसम्म चाहिँ पत्नीहरूको बारेमा कुरा गरिएको छ।
The Apostle Peter is trying to get slaves and women to their rightful place.
यहाँनिर पत्नीहरू जो छन् उनीहरूलाई चाहिँ त्यहाँबाट उठाएर पत्रुसको आशय चाहिँ के हो भन्दाखेरि यहाँ तल होइन, तर उनीहरूको आचरणमा चाहिँ पतिहरूभन्दा पनि अझ माथि हुनुपर्छ भनेर भनिरहेका छन्, किनभने पुरुषहरूले सुनिरहेका छैनन्, पतिहरू सुन्दैनन्।
Because the men aren't listening. So how do we achieve the goal?
हामीले कसरी त्यो लक्ष्यलाई प्राप्त गर्ने?
What is the message for today?
आजको लागि सन्देश चाहिँ के छ त?
Let's read Galatians chapter 3, verse 28 and 29.
हामी गलातीमा हेरौँ 3 अध्यायको 28 र 29 पद। अब न त यहुदी छ न ग्रिक, न कमारा छ न फुक्का, न त पुरुष न स्त्री छ, किनभने ख्रिस्ट येशूमा तिमीहरू सबै एउटै हौ। यदि तिमीहरू ख्रिस्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारीहरू हौ।
It's not Ronaldo that wins the match. It's not Messi who wins the match. It's the team that wins the match.
यो चाहिँ कुनै एउटा खेलाडी, उदाहरणको लागि चाहे रोनाल्डो वा मेस्सी, उसले मात्र खेल जित्ने होइन, जित्दाखेरि सम्पूर्ण टिमले जित्दछ।
So everybody in the first century knows husbands, wives submit to their husbands. Everybody knows.
पहिलो शताब्दीका मानिसहरूलाई सबैलाई थाहा छ कि पत्नीहरूले आफ्नो पतिको आदर गर्छन्।
What Peter does as the apostle, the head of the church, does is he speaks to slaves and women as if they are worthy of his attention.
पत्रुस र पावल जसले चाहिँ यसरी यहाँनिर बताउँदछन् कि पत्नीहरू चाहिँ आफ्नो पतिको अधीनतामा बस्नुपर्छ।
Not only does Peter preach 1 Peter 2:17 to honor, to elevate, Peter actually does honor and elevate women and slaves. He's practicing what he preaches.
यहाँनिर पत्रुसले चाहिँ 2 अध्यायको 17 पदमा आदर गर्नुपर्छ भन्ने बारेमा प्रचार गरिरहेका छन्, तर त्यो आदर गर्नुपर्छ भन्ने कुरा कसरी व्यवहारिक रूपमा पुरा हुन सक्छ भन्ने कुरा उनले यहाँनिर तल जो कमाराको रूपमा र पत्नीको रूपमा तल छन् उनीहरू कसरी माथि उठ्न सक्छन् भन्ने बारेमा बताइरहेका छन्।
In the first century, wives, slaves were supposed to stay home and learn. The fact that Peter is able to talk to them means that something new is happening, and this is what the Holy Spirit is talking about.
पहिलो शताब्दीमा पत्नीहरू र कमाराहरू आफ्नो घरमा बसेर आफ्नो घरभित्रको कामहरू मात्र गर्नु पर्थ्यो, तर पत्रुसले यहाँनिर त्यही कमाराहरू र पत्नीहरूसँग कुरा गरिरहेका छन् र उनीहरूलाई उठाइरहेका छन् कि नयाँ कुरा यहाँनिर भइरहेको छ।
The woman is going to church.
पत्नीहरू चर्च जान्छन्,
The husband's staying at home.
पतिहरू घरमा बसिरहेका छन्।
The husband is rebellious.
पतिहरू चाहिँ विद्रोही छन्, उनीहरू विद्रोहीहरू भएर बसिरहेका छन्।
But Peter is telling wives, when you go to church,
पत्रुसले यहाँनिर पत्नीहरूलाई भनिरहेका छन्, जब तिमीहरू चर्च जान्छौ,
don't go in such a way that your husband is questioning what you're doing.
Church जाँदाखेरि तिमीहरू यसरी नजाओ कि तिमीहरूका पतिहरूले तिमीहरूको बारेमा प्रश्न उठाउने मौका पाउन्।
How much time, ladies, do we spend on going to church?
मैले भन्नु पर्दैन होला होइन, कि भन्नुपर्छ? दिदीबहिनीहरू, तपाईँ चर्च जाँदाखेरि चाहिँ कति समय यो लिपस्टिक लाउनको लागि भनेर चर्च जानुभन्दा अगाडि समय बिताउनुहुन्छ?
Getting our hair fixed,
आफ्नो कपाल मिलाउनको लागि, कोर्नको लागि,
wearing special clothes,
लुगाहरू लगाउनको निम्ति वस्त्रहरूमा कति धेरै ध्यान दिनुहुन्छ?
all the gold.
सुनहरू लाउनको निम्ति
Do you do that for your husband?
के तपाईँ त्यो आफ्नो पतिको लागि गर्नुहुन्छ?
Are you meeting another man outside?
के तपाईँले अर्को कोही पुरुषलाई बाहिर भेट्दै हुनुहुन्छ?
Why are you doing all this for church and you won't do it for him?
यो आफ्नो पतिको लागि चाहिँ गर्नुहुन्न, तर चर्च जानको निम्ति भनेर वा अरू कुनै कुराको लागि चाहिँ किन गर्नुहुन्छ?
What message do you send to everyone?
यसले चाहिँ तपाईँले अरूहरूलाई कस्तो खालको सन्देश दिनुहुन्छ?
Now, boys, you laugh, but the Axe effect, angels falling from the sky. And boys in Asia spend more money on this stuff than women do, okay?
पुरुषहरूले हाँस्नुभयो, तर यस्तो खालको कुरामा चाहिँ स्त्रीहरूभन्दा पुरुषहरूले झन् बढी खर्च गर्नुहुन्छ अरे फेरि, होइन? कोही त्यस्तो खालको लुगाहरू लगाएर आएको देख्यो भन्दाखेरि चाहिँ पुरुषहरूले चाहिँ ओहो स्वर्गबाट परी नै खसेछ के हो भनेर फेरि भन्न थाल्छन्।
All right? Now, we could go to Paul here in 1 Corinthians 14,
पहिलो कोरिन्थी 14 अध्यायमा हामी पावलले के भन्छन् भन्ने कुरामा जान सक्छौँ। पहिलो कोरिन्थी 14 अध्यायमा
33 and 34.
33 र 34 पद। पहिलो कोरिन्थी 14 अध्यायको 33 र 34 पद। स्त्रीहरू मण्डलीको सभामा चुपचाप रहन्, तिनीहरूलाई बोल्ने अनुमति छैन, तर व्यवस्थाले भने चाहिँ तिनीहरू अधीनमा रहन्। केही कुराको बारेमा तिनीहरू सोध्न चाहन्छन् भने घरमा आआफ्ना पतिलाई सोधुन्, किनभने मण्डलीमा स्त्रीहरूले बोल्नु शर्मको कुरा हो।
Did any of you ladies sing today?
दिदीबहिनीहरू, तपाईँहरूले गाउनुभयो आज,
Why were you singing?
किन अगाडि बसेर गाइराख्नु भएको थियो?
Why not shoot?
किन चुपचाप बस्नु भएन? किन गाउनुभयो?
Did you read your Bible today in church?
के Bible पढ्नुभयो तपाईँले चर्चमा आज?
Does Peter mean that women are to choop?
यहाँनिर पावलले भन्नुको आशय, पत्रुसले भन्नुको आशय चाहिँ के, स्त्रीहरूले नबोल्नु, चुपचाप बस्नु भनेर भनेको हो, मुख बन्द गर्नु भनेर भनेको हो।
1 Corinthians 11:5.
पहिलो कोरिन्थी 11:5 तर शिर खुल्ला राखेर प्रार्थना गर्ने अथवा अगमवाणी बोल्ने स्त्रीले आफ्नो शिरको अपमान गर्छ, किनकि यो उसले आफ्नो केस खौरेको जस्तो हो।
How can he say in chapter 11, pray, prophesy, and in chapter 14, choop?
पावलले यहाँनिर 11 अध्यायको 5 पदमा चाहिँ प्रार्थना गर्ने बारेमा कुरा गर्छन्, अगमवाणी बोल्ने बारेमा कुरा गर्छन्, अनि फेरि 14 पदमा चाहिँ स्त्रीहरू चाहिँ चुपचाप रहुन् भनेर भन्छन् पावलले।
What does he mean?
Paul
Santa, Santa, it's Christmas, Santa Claus, Santa, Santa.
चुपचाप बस्नु, चुपचाप बस्नु भनेको चाहिँ के हो? शान्त शान्त बस्नु भनेको चाहिँ के हो? पावलले भन्न खोजेको कुराको आशय चाहिँ के हो त?
1 Corinthians 14:32.
पहिलो कोरिन्थी 13 अध्यायको 2 पदमा, 14:32, माफ गर्नुहोस्, 14 अध्यायको 32 पदमा, 14:32मा अगमवक्ताहरूका आत्मा अगमवक्ताहरूकै अधीनमा हुन्छन्, किनकि परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ।
Prophets are to be subject to prophets,
अगमवक्ताहरू चाहिँ अगमवक्ताहरूकै अधीनमा बस्नुपर्छ,
just like wives are to be subject to husbands.
जस्तो कि पत्नीहरू पनि आफ्नो पतिको अधीनमा बस्नुपर्छ।
It's the same word in the Greek.
यो ग्रिक भाषामा उही शब्दको प्रयोग गरिएको छ।
So let's understand what Paul wants to say.
पावलले के भन्न खोजिरहेका छन् त्यो कुरालाई बुझ्ने कोसिस गरौँ।
1 Timothy 2:11 and 12.
पहिलो तिमोथी 2 अध्यायको 11 र 12मा, पहिलो तिमोथी 2:11 र 12, स्त्रीहरूले पूर्ण दीनता साथ चुपचाप बसेर सिकुन्, तर स्त्रीले पुरुषलाई सिकाउने र पुरुषमाथि अधिकार जमाउने काममा म अनुमति दिन्न, तर तिनीहरू चुपचापै रहुन्।
2. 1 Corinthians 14, again, 33 to 35 says the same thing.
पहिलो कोरिन्थी 14 अध्यायको 33 देखि 35 पदले त्यही कुरा भन्दछ।
So let's look at what Paul says in 1 Corinthians 14, the whole chapter.
पहिलो कोरिन्थी 14 अध्याय, यो सम्पूर्ण अध्यायमा पावलले के भनिरहेका छन् त्यो कुरालाई हेरौँ।
Verse 26, what does it say? 1 Corinthians 14:26.
14:26मा यहाँनिर पावलले के भन्छन्, भाइ हो अब हामी के भनौँ त, तिमीहरू एकसाथ भेला हुँदा हरेकसँग भजन वा शिक्षा, प्रकाश, अन्य भाषा वा अर्थ खोलाइ हुन्छ, यी सबै कुरा आत्मिक वृद्धिको निम्ति गरिहुन्।
So here we go. Verse 26, let everything be done to build everyone up. Let everyone be honored. Let everyone participate.
यहाँनिर के भनेको छ, सबैजना सहभागिता जनाउनुपर्छ, सबैजनाले आत्मिक रूपमा वृद्धि हुने मौका पाउनुपर्छ, सबै कुरा आत्मिक वृद्धिको निम्ति, एकअर्काको वृद्धिको निम्ति गरिनुपर्छ।
Verse 27, each one should have a turn.
27 पदमा अन्य भाषामा कसैले अन्य भाषामा बोल्छ भने दुईजनाले मात्र अथवा बढीमा तीनजना समेतले पारै पारो बोलुन्।
In verse 30, the point of the silence, Santa, the silence, the point is to keep order.
यहाँनिर 30 पदमा शान्त किन बस्नुपर्छ, चुपचाप किन रहनुपर्छ भन्ने कुरा गरिएको छ यहाँनिर। तर त्यहाँ बस्ने कुनै एकजनालाई प्रकाश आयो भने पहिलो वक्ता चाहिँ चुप रहोस् भनेको, पालै पालोसँग बोल्नुपर्छ, क्रमसँग बोल्नुपर्छ।
Verse 31 is to be done one at a time, one by one.
31 पदले भन्छ बोल्दाखेरि सबैले एक एक गरिकन पालै पालो बोल्नुपर्छ।
Verse 32, submission is taking turns in an orderly fashion.
32 पदले भन्दछ कि आदर गर्नुपर्छ, जुन जसको अधीनमा बस्नुपर्ने हो त्यो क्रम अनुसारको आदर हुनुपर्छ।
If you have 12 people playing football, you're going to have a problem with the referee.
यदि 12 जनाले फुटबल खेल्यो भने अब रेफ्रीसँग समस्या हुन्छ त्यहाँ, किनभने 11 जनाले मात्रै खेल्न पाउँछ होइन फुटबलमा।
It's only 11, right? You got to let everyone take their rightful place in their rightful turn. You can't have 12, 13 people out there.
12-13 जना मान्छे चाहिँ एकैचोटि त्यहाँ राख्न मिल्दैन।
Verse 33, God is not an author of confusion.
33 पदले भन्दछ परमेश्वर जो परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ गोलमालको परमेश्वर हुनुहुन्न।
Verse 39, do not forbid the speaking in tongues.
यहाँनिर 39 पदमा अगमवाणी बोल्नेलाई नरोक भनेर भनेको छ, मनाइ नगर भनेर भनेको छ।
Paul does not preach against tongues, he embraces tongues, but it must be done in submission so that everyone is able to have their place.
अन्य भाषा बोल्नेलाई चाहिँ नरोक, मनाइ नगर भनेर भनेको छ। यसको आशय चाहिँ यहाँनिर जसले बोल्ने हो उसले चाहिँ ठिकसँग बोल्न पाउनुपर्छ, त्यसको लागि चाहिँ मौका पाउनुपर्छ, क्रम पाउनुपर्छ भन्ने हो।
Verse 40, all things should be done decently and in order.
सबै कुरा गर्दाखेरि 40 पदले भन्दछ यो कामहरू चाहिँ शिष्टतापूर्वक र सुव्यवस्थित ढङ्गले गरिनुपर्छ।
The point of the silence is wisdom. We know when to speak and when not to speak.
यहाँनिर शान्त बस भन्नुको अर्थ चाहिँ कतिखेर बोल्ने हो र कतिखेर बोल्न नहुने हो, कतिखेर चुप बस्नुपर्ने हो भन्ने कुरा विवेकले प्रयोग गर्नुपर्छ।
So when 1 Timothy 2:11 says women should learn quietly in submission,
जस्तो कि पहिलो तिमोथी 2 अध्यायको 11 पदमा पावलले भन्दछन् कि स्त्रीहरू चाहिँ चुपचाप बस्नुन् र तिनीहरू चुपचाप रहेर सिकुन्।
what does he say in chapter 3, verses 6 and 7?
3 अध्यायको 6 र 7मा पावलले के कुरा भनिरहेका छन्? पहिलो तिमोथी 3 अध्यायको 6 र 7 पदमा,
3 verses 6 and 7.
6 र 7मा फर्स्ट तिमोथी राइट? तिनीहरू नयाँ विश्वासी नहुन्, तर घमण्डले फुलेर तिनी दियाबलसले पाउने दण्डमा पर्नेछन्। फेरि बाहिरहरूका दृष्टिमा पनि तिनी असल ठहरिनुपर्छ, नत्र त तिनी निन्दा र दियाबलसको पासोमा पर्नेछन्।
What's he saying?
यहाँनिर पावलले के भनिरहेका छन्?
A man must not teach in the church.
एउटा मानिसले पनि चर्चमा सिकाउनु हुँदैन।
Why?
किन?
Because he's a novice. He's new. He doesn't know what he's talking about.
किनभने ऊ एउटा नयाँ विश्वासी हो, उसले सिकाउन सक्षम छैन, सिकाउन सक्दैन उसले।
Can you preach here next Saturday?
एरोनले अर्को शनिबार सिकाउन सक्नुहुन्छ अगाडि आएर।
You see, are you beginning to see the picture that the New Testament paints here?
नयाँ करारले के भनिरहेको छ भन्ने कुरालाई हामी यहाँनिर देख्न सक्छौँ।
Now, the rest of verses 2 through 6 quickly. We are to store our treasures in heaven.
हामीले
Treasures in heaven. Verses 6, 1 Timothy 3, 2, 6.
पहिलो तिमोथी 2 अध्यायको च्याप्टर 2 भर्स
Chapter 3, verses 2 through 6.
3 अध्यायको 2 देखि 6 पदले,
You can't take the gold with you to heaven. 1 Peter 3,
oh sorry,
1 Peter 3, 1 Peter 3.
I thought yes, still in First Timothy. पहिलो तिमोथी 3 अध्यायको 2 देखि 6 पदमा हेर्दाखेरि चाहिँ तिमीहरूको धन सम्पत्ति चाहिँ तिमीहरूले स्वर्गमा थुपार्नुपर्छ भनेर पत्रुसले भन्दछन्।
You can't take the gold with you to heaven, ladies.
A okay, तपाईँ दिदीबहिनीहरूले जुन तपाईँसँग भएको सुनको गहनाहरू छ त्यो तपाईँले स्वर्गमा लान सक्नुहुन्न। दिदीबहिनीहरूले
They would spend hours and hours in the ancient world getting their hair fixed.
प्राचीन कालमा चाहिँ आफ्नो कपाललाई ठिकसँग मिलाउनको निम्ति घन्टौँ घन्टासम्म समय खर्च गर्ने गरिन्थ्यो।
You can't take your hair to heaven with you.
तपाईँले तपाईँको कपाल पनि स्वर्गमा कपाल पनि त लानुहुन्छ होला होइन, श्रृङ्गार गरेको कपाल चाहिँ लिएर जानुहुन्न होला।
But you can take your husband. He can go to heaven.
तपाईँले आफ्नो कसलाई चाहिँ लान सक्नुहुन्छ भन्दाखेरि तपाईँले लान सक्ने भनेको चाहिँ आफ्नो पतिलाई हो। त यदि उहाँले विश्वास गर्नुभयो भने तपाईँले आफ्नो पतिलाई स्वर्गमा तपाईँसँग लान सक्नुहुन्छ।
So just like we read in Job, he says, I don't care about gold. I have served you faithfully, God.
अयुबको पुस्तकमा अघि हामीले पढ्दै थियौँ, सञ्चालकले हामीलाई पढेर सुनाउँदै हुनुहुन्थ्यो कि सुनहरूको बारेमा, त्यो सुनहरू मलाई चाहिँदैन भनेर अयुबले भन्दछन्।
He's asking women, don't put all your time and money into something that's useless, that's imperishable, that won't last.
यहाँनिर भन्न खोजेको कुरा चाहिँ दिदीबहिनीहरूले आफ्नो गहनापातहरूमा वा श्रृङ्गारहरूमा यति धेरै समय दिनुहुन्छ जुन चाहिँ खास अनन्तकालसम्म रहिरहने होइन, नाश भएर जाने कुराहरू हुन् ती कुराहरू भनेको चाहिँ।
Don't come to church dressed like a prostitute either.
एकजना व्यभिचारिणी स्त्री जस्तो खालको वस्त्र लगाएर नआउनुहोस् चर्चमा भन्न खोजेको।
Because your husband and his family, the neighbors are going to think that you're doing something else rather than coming to worship Jesus.
यदि तपाईँको श्रीमानले तपाईँको बारेमा सोच्नुभयो भने, देख्नुभयो भने वा वरिपरिको छिमेकीहरूले देख्दाखेरि चाहिँ उहाँले तपाईँको बारेमा अन्य अरू नै कुराहरू सोच्न सक्नुहुन्छ।
Yes, obey your husband.
आफ्नो पतिको अधीनमा बस्नुहोस्।
Sometimes he's wrong.
सायद कतिचोटि आफ्नो पति गलत पनि हुन सक्नुहुन्छ,
Sarah obeyed Abraham even when he was wrong.
किनभने पत्रुसले भन्दछन् साराले पनि आफ्नो पति अब्राहमको आज्ञा पालन गरिन् उनले।
But she's not submitting to him, she's serving God.
किनभने आफ्नो पतिको आदर गर्दै गर्दाखेरि, अधीनतामा बस्दै गर्दाखेरि उनले केवल आफ्नो पतिको मात्र सेवा गरिरहेको होइन, तर उनले परमेश्वरको सेवा गरिरहेकी हुन्छन्।
Okay, ladies? Now, gentlemen, verse 7.
अब दाजुभाइहरूको बारेमा
Then we'll close verse 7.
सात पदमा दाजुभाइहरूको बारेमा कुरा गरिसकेपछि अनि हामी अन्त्य गर्नेछौँ।
What is Peter's instructions here for the husbands?
पतिहरूको निम्ति पत्रुसको यहाँनिर शिक्षा चाहिँ के छ?
Husbands, you're supposed to be listening now.
पतिहरूले अहिले कान खोलेर सुन्नुपर्छ है, कान एकदम खुल्ला राखेर सुन्नुहोस्।
Now we're talking to Christian husbands that Peter can speak to that will listen to him.
यहाँनिर पत्रुसले चाहिँ विश्वासी पतिहरूको बारेमा कुरा गरिरहेका छन्, किनभने पत्रुसले जे भन्छन् विश्वासी पतिहरूले चाहिँ त्यो कुरा सुन्छन्।
We are to live together considerably with our wives. Considerately with our wives.
यहाँनिर पतिहरूको लागि भनेको चाहिँ आफ्नो पत्नीहरूसँग विचारशील भएर बस।
Even as they are the more fragile feminine vessel.
पत्नीहरूलाई चाहिँ अबला नारी ठानेर उनीहरूको सेवा गर।
Husbands should honor their wives
पतिहरूले पनि आफ्नो पत्नीको आदर गर्नुपर्छ,
as fellow heirs in this gift of life,
किनभने यो जुन जीवन छ त्यो जीवन चाहिँ एकदम कमजोर छ, नाशवान छ।
so that your prayers may not be hindered.
यहाँनिर भनेको चाहिँ आफ्ना पत्नीहरूलाई अबला नारी ठानेर आदर गर, किनकि जीवनको अनुग्रहको साझेदार तिमीहरू बन्न सक।
Why did I have you read Job 31?
अयुब 31 अध्याय पढ्दै गर्दाखेरि
Because we're out of time.
हामीसँग समय छैन अहिले।
Husbands, Job was saying, I haven't done these things.
अयुबले भन्दछन् कि यी सबै कुराहरू मैले गरेको छैन,
Therefore, God should hear my prayer.
यसकारण प्रभु तपाईँले मेरो प्रार्थना यहाँ सुन्नुहोस्।
Peter is saying the same thing to husbands. If you don't treat your wife or slave properly, they will pray to God, and God will hear their prayer and not your prayer.
पत्रुसले यहाँनिर भन्न खोजिरहेको कुरा चाहिँ आफ्नो जीवनको अनुग्रहको हकदार बन्नको निम्ति यस हेतुले कि तिमीहरूमा को प्रार्थना बाधा नहोस्, किनभने यदि तिमीहरूले आफ्ना पत्नीलाई आदर गरेनौ भने तिमीहरूको प्रार्थना चाहिँ सुनिने छैन अनि आफ्ना पत्नीहरूको प्रार्थना चाहिँ सुनिनेछ।
Husbands, if your wife has to go to God because she can't come to you, that's a big problem.
पतिहरू, यदि तपाईँ कहाँ आउनु नसकेर तपाईँको पत्नीहरू परमेश्वर कहाँ सिधै जानु पर्यो भने त्यो चाहिँ एउटा ठुलो समस्या जस्तो हो।
If your slave has to go to God because you are mistreating him, bosses,
यदि तपाईँ कसैलाई काममा लगाउने मालिकहरू हुनुहुन्छ र तपाईँ मालिकहरू तपाईँहरूको कारणले गर्दाखेरि तपाईँको कामदारहरूलाई तपाईँ कहाँ आउनुको निम्ति बाधा पुग्छ र उहाँहरू सिधै परमेश्वर कहाँ जानुहुन्छ भने यो तपाईँको निम्ति समस्याको कुरा हो।
God will not hear your prayer.
परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्न, तर उनीहरूको प्रार्थना चाहिँ सुन्नुहुन्छ।
Job knows he's done right. God should hear his prayer.
यहाँनिर अयुबलाई थाहा छ कि उनले ठिक गरेका छन् र परमेश्वरले उनको प्रार्थना सुन्नुपर्छ।
Peter's warning husbands, if you do not honor everyone, then God will not honor you.
यहाँनिर पत्रुसको भनाइको आशय के हो भने यदि तिमीहरूले एकले अर्काको आदर गर्दैनौ भने परमेश्वरले पनि तिमीहरूको आदर गर्नुहुन्न।
Your wife is a fellow heir. Fellow heir in the kingdom. 1 Peter 3:7.
यदि पत्नीहरू पनि परमेश्वरको राज्यको चाहिँ के साझेदारहरू हुन्, अंशियारहरू हुन्, उनीहरूको पनि हक लाग्छ।
Now here's one person from the Greco-Roman world who's not a Christian.
एकजना मानिस जो चाहिँ ग्रेको रोमन संसारबाटका मानिस छन्, तर उनी क्रिस्चियन चाहिँ होइनन्,
His name is Plutarch.
उसको नाम चाहिँ पुटक हो।
He says the husband ought to show no greater respect for anybody than his wife.
उनले यसो भन्दछन्, उनी एक क्रिस्चियन त होइनन्, तर पुटकले यसो भन्दछन् कि पतिहरूले चाहिँ आफ्नो पत्नीको आदर गर्नुपर्छ, अरू कसैको भन्दा पनि सबैभन्दा बढी चाहिँ आफ्नो पत्नीको आदर गर्नुपर्छ।
Peter would only qualify that by saying you should hold Christ greater than your husband.
पत्रुसले चाहिँ एउटै मात्रै कुरा भन्दछन् कि आफ्नो पत्नीलाई भन्दा माथि राख्नुपर्ने चाहिँ परमेश्वर हुनुहुन्छ, त्यो बाहेक अरू कोही पनि हुनुहुन्न।
What's the point of these 7 verses?
यो सातवटा पदहरूको आशय चाहिँ के हो?
To transform our society,
हाम्रो समाजलाई रूपान्तरण गर्नुपर्छ,
to honor, to bear Christ's name.
ख्रिस्टको नामको आदर हुनुपर्छ, उहाँको नामको ठिक साक्षी बोकिनुपर्छ।
And that's Exactly what the church did to the Greco-Roman world. They transformed.
Greco Roman संसारमा मण्डलीले त्यही काम गरेको थियो कि आफ्नो जीवनको चालचलनद्वारा उनीहरूले समाजलाई रूपान्तरण गरेका थिए।
We must do the same for Nepal.
हामीले नेपाल देशको लागि पनि ठिक त्यही नै गर्नुपर्छ।
We can't be the goalie that's missing, getting pani.
तपाईँ त्यस्तो गोलकिपर जस्तो बन्न सक्नुहुन्न जो चाहिँ पानी पिउनको लागि साइड लाग्दाखेरि आफ्नो टिमको लागि गोल खान्छ।
Everyone must do their part equally.
प्रत्येकले आफ्नो भाग ठिकसँग पुरा गर्नुपर्छ।
Freedom in the New Testament, liberation comes from those who are powerful giving up their power,
नयाँ करारको भाषामा भन्दाखेरि चाहिँ स्वतन्त्रता वा छुटकारा चाहिँ त्यहाँबाट आउँछ जुन चाहिँ यस्तो शक्ति हो
the wealthy sharing their wealth,
जहाँ चाहिँ धनीहरूले आफ्नो धन सम्पत्ति बाँड्दछन्।
not by the oppressed demanding their rights or the poor their share.
त्यो चाहिँ गरिबहरूले चाहिँ आफ्नो आफ्नो भाग माग्नको निम्ति आन्दोलन गरेर वा चाहिँ मलाई चाहियो भनेर जबरजस्ती गरेर होइन।
The fruit of the Holy Spirit is in our giving up, not our demanding to receive.
पवित्र आत्माको फलहरू पनि त्यही नै हो कि त्यो चाहिँ हाम्रो निम्ति दिइन्छ, दानको रूपमा दिइन्छ, तर यो मलाई चाहियो भनेर मागेर पाउने कुरा होइन।
Everyone must do their part
प्रत्येकले आफ्नो भाग पुरा गर्नुपर्छ अनि सबैको आफ्नो आफ्नो जिम्मेवारी छ, त्यो ठिकसँग पुरा गर्नुपर्छ।
equally. Husbands, if you don't do yours, wives can't do theirs.
पतिहरू, तपाईँ पतिहरूले आफ्नो भूमिका पुरा गर्नु भएन भने पत्नीहरूले आफ्नो भूमिका पुरा गर्न सक्दैनन्।
Everyone must do their part so that the entire team wins.
प्रत्येकले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ ताकि सम्पूर्ण टिमले जित्न सकोस्।
The other side can do what they want to.
अर्को पक्षमा जो हुन्छन् उनीहरूले आफूले गर्नुपर्ने कुरा गरून् कि नगरून्,
Peter's not writing to them because they don't ever read Peter.
पत्रुसले चाहिँ अरूहरूको बारेमा कुरा गर्दैनन्, अरूहरूको बारेमा लेख्दैनन्, किनभने तिनीहरूले पत्रुसको कुरा वा परमेश्वरको वचन सुन्दैनन्।
He's addressing wives in the church and husbands in the church together with the slaves, all to honor and glorify God so that Rome, Nepal can be saved.
पत्रुसले चाहिँ मण्डलीभित्र भएका स्त्रीहरूको बारेमा र मण्डलीभित्र भएका पुरुषहरूको बारेमा कुरा गरिरहेका छन्, ताकि त्यसले चाहिँ मण्डलीलाई रूपान्तरण गर्न सकोस्, सारा नेपाललाई रूपान्तरण गर्न सकोस्।
Amen.
Amen.